ल हस्, प्लिज।
अब म अलिकति यो यही सिओको कार्यकालको सम्बन्धमा प्रश्न पारौँ है त। सुन्नुभएको छ?
हुन्छ sir, please please sir. सुनिएछ सुनिएछ सुनिएछ।
ल, अब आज चाहिँ त्यो पाटन उच्च अदालतको चाहिँ फैसला अनुसार चाहिँ हामी यो सिओको कार्यकालको सम्बन्धमा अलिकति अब अहिले भइरहेको सिओहरू जसले खाइरहेको छन् तिनीहरूलाई, जसले तेस्रो पटक भनौँ न कार्यकाल भएकोलाई यसले निषेध गर्यो, किन गर्यो भन्ने कुरामा पहिला चाहिँ यो बाफियाको चाहिँ दफा 29मा म दुईटा दफा दुईटा यसको चाहिँ के भन्छ उपदफा म भन्छु, त्यसपछि प्रश्न हुन्छ है। यसमा कार्यकारी प्रमुखको नियुक्ति र सेवाको शर्त भनेर के भन्छ भने एक नम्बरमा सञ्चालक समितिले यस ऐन प्रमाणपत्र र नियमावलीको अधीनमा रही बैङ्क वा वित्तीय संस्थाको व्यवस्थापन गर्न एक कार्यकारी प्रमुखको नियुक्ति गर्नुपर्नेछ भनेर एकमा भन्यो। दुईमा चाहिँ कार्यकारी प्रमुखको कार्यकाल बढीमा 4 वर्षको हुनेछ र निज अर्को एक कार्यकालका लागि पुनः नियुक्ति हुन पाउनेछ भनेपछि अब 4 वर्ष भए 4 4 8 वर्ष म्याक्सिमम् खान पायो, कसैलाई दुई दुई वर्षको दुई कार्यकाल पनि गर्न पायो भने पनि त्यो 4 वर्षमा छोड्नु पर्यो। अब यसले भन्न खोजेको कुरा त्यो। अर्को कुरा चाहिँ तिनमा के भन्छ भन्दाखेरि उपदफा 2मा लेखिएको व्यवस्था यो ऐन प्रारम्भ भएपछि मात्र लागू हुनेछ भनेपछि त यो ऐन प्रारम्भ भएको त 74 सालमा हो, 74 कि 73 भनेपछि 74 सालबाट लागू भयो। अब यसपछि चाहिँ के भयो भने यो नेपाल राष्ट्र ब्याङ्कले यो मर्जरहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि चाहिँ अब यदि चाहिँ कोही सिओ कन्टिन्यू गर्छ तर मर्ज पनि हुन्छ कुनै संस्था भने त्यो बेलामा चाहिँ यो कार्यकाल चाहिँ लागू नहुने भनेको अर्थ एक कार्यकाल एक्स्ट्रा खान पाउने भएर जस्तै इन्भेस्टमेन्ट ब्याङ्क अनि त्यसपछि चाहिँ यो अहिलेको हिमालयन ब्याङ्क, त्यसपछि गएर चाहिँ यही प्रभु ब्याङ्क लगायत चाहिँ यो गुडविल फाइनेन्स कुन कुनले चाहिँ यो यही राष्ट्र ब्याङ्कको चाहिँ प्रावधानलाई समातेर ऐनअनुसार त नमिल्ने तर राष्ट्र ब्याङ्कले चाहिँ भनेअनुसार मर्जर भएको ब्याङ्कहरूले आफ्नो सिओहरूको कार्यकाल चाहिँ तिन कार्यकाललाई राखेपछि के भयो भन्दाखेरि यो प्रभु ब्याङ्कको सम्बन्धमा एउटा मुद्दा पर्यो। मुद्दा परेपछि यसको मुद्दा परेको त निकै भइसकेको थियो, तर फैसला चाहिँ अब आज बल्ल फैसला भएको पनि अगाडि नै रहेछ, तर यसको पूर्ण पाठ मात्रै आज आएको हुनाले यो पत्रिकाहरूले आज लेख्थ्यो। के लेख्थ्यो भने ऐन लागू भएपछि 4-4 वर्षको कार्यकाल भनेको चाहिँ 2082 वैशाख 9 गते सकिन्छ। त्यस कारण चाहिँ जसले चाहिँ यसरी नियुक्ति पाएको छ यो अशोक शेरचनको मात्रै कुरा भएन कि त्यहाँको प्रभु ब्याङ्कको मात्रै, यो सबैलाई लागू हुने गरी त्यस्तो खालको फैसला आएछ। त्यसले गर्दाखेरि चाहिँ यो राष्ट्र ब्याङ्कले जुन चाहिँ निर्देशन मार्फत ल्याएको सुविधा छ, अब ऐनलाई चाहिँ बलमिचाइ गरेर ल्यायो, त्यस कारण चाहिँ ऐन अनुसार जानुपर्छ भन्ने कुरा अदालतको अन्तिम फैसला चाहिँ यो नै भयो। भनेपछि अब यसले एउटा अमुक ब्याङ्कलाई मात्रै होइन कि अब सबै ब्याङ्कका सिइओहरू जुन त्यही तरिकाले त्यही प्रावधान अनुसार खाइरहेका छन् तिनीहरू पनि हट्नुपर्ने देखियो। आजको चाहिँ एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ जुन अस्ति सिआइबीले इन्भेस्टिगेसन गरेको थियो भूतपूर्व सिइओदेखि साबिक तत्कालीन सिइओ र डिसिओ सहित 11जना कर्मचारी यो सेन्चुरी ब्याङ्कको, त्यसमा आज चाहिँ सबै त्यो तत्कालीन चाहिँ त्यो बेलाको बोर्ड अफ डाइरेक्टरहरू जसले चाहिँ यो लोन पास गर्नमा बोर्डले नै गर्ने भयो, त्यो ठुलो लोन भएको हुनाले तिनीहरू सबैले चाहिँ अनुसन्धानको लागि आज सिआइबीले पक्रेर लग्यो भनेर समाचारमा आयो। ल यति नै हो मुकुन्दजी, अप्रष्ट भयो होला।
भयो सर, धेरै कुरा भयो।
अरू केही छ सिपी सर सोध्नुपर्ने हजुरको?
मेरो त छ सर, म त बुँदागतै छु। मैले त यो अगाडि राखेर अलि नबुझेका कुराहरू के आए र अलिकति मलाई अचम्म लाग्ने खालको कुरा नै आएर चाहिँ मैले सोध्न खोजेको छु।
हजुर।
म बुँदै पढौँ है सर, छोटो छोटो छ, अनि त्यसपछि गर्नु होला हुन्न है सर। आचार्य सरलाई अब नै सोधौँ भने यो सहुलियतपूर्ण कर्जा भन्ने एउटा चाहिँ हेडिङमा यो 52 नम्बर बुँदामा छ सर है, 52 नम्बरको बुँदामा म पढौँ सर? खै के भयो, साउन्ड गएन क्या?
ओके, भन्नु न सर, भन्नु न सिपी सर, भन्नु न।
ल एकछिन है, ल म पढेँ। ल 2081 वैशाख मसान्तमा 1,26,191 ऋणीलाई प्रवाह भएको है, यो सहुलियतपूर्ण कर्जाको हेडिङ अन्तर्गत है, यो प्रवाह भएको रु 138 अर्ब 71 करोड सहुलियतपूर्ण कर्जा बक्यौता रहेको छ। ल हेर्नुहोस् है, अब यसमध्ये कृषि तथा पशुपक्षी व्यवसाय कर्जा अन्तर्गत 49,063 ऋणीलाई प्रवाह भएको, 94 अर्ब 4 करोड कर्जा बक्यौता रहेको छ भने महिला उद्यमशील कर्जा अन्तर्गत 74,942 महिला उद्यमीलाई प्रवाह भएको रु 42 अर्ब 87 करोड कर्जा बक्यौता रहेको छ। सहुलियतपूर्ण कर्जाको अन्य शीर्षक अन्तर्गत 2,186 ऋणीको रु 1 अर्ब 80 करोड कर्जा बक्यौता रहेको छ भन्ने रिपोर्ट आयो। अब यसमा मैले अलिकति चाहिँ भन्न खोजेको कुरो चाहिँ यो सहुलियतपूर्ण कर्जा भनेको सायद यो सरकारले आफ्नो वित्त नीति अन्तर्गत सरकारले घोषणा गरेको होला अनि राष्ट्र ब्याङ्क मार्फत आएको पनि हुनु पर्यो। यो कस्तो रहेछ, कस्तो यिनीहरूले चाहिँ अब धितो पक्कै राख्न नपर्ने कि सहुलियतपूर्ण कर्जा भन्ने बित्तिकै केही प्रभाव होला? यी कसैले पनि लगेका कर्जा तिर्दा रहन्छन्, यो अनुसार देखियो, सबै बाँकी रहेको देखियो होइन, यत्रो रकम बाँकी रहेको देखियो। अब त्यो नतिरे बापत उनीहरूलाई केही नहुने हो कि यो चाहिँ अब लगानी एउटाको प्रमोटरहरूको बैङ्कमा लगानी एउटाको, निर्देशन दिने राष्ट्र ब्याङ्क र सरकार, अनि नतिरे पनि हुने व्यवस्था, यो चाहिँ कता कता के आफूले आफूले घोषणा गरेको सहुलियतपूर्ण कर्जाकोबाट हुने क्षति के आफूले बिहोर्नु पर्ने होइन र कसैले पनि? यो सामान्य सैद्धान्तिक कुरा गर्दा यो चाहिँ बैङ्कहरूमाथिको यो चाहिँ के भन्छ एक प्रकारको आधिपत्य भनौँ अथवा चाहिँ एउटा चाहिँ प्रेसर डालेको त्यहाँ भनौँ न, एउटा चाहिँ अब के भन्ने, कुन शब्द प्रयोग गर्नु सर, मलाई धेरै नमिठो शब्द प्रयोग गर्न मन लाग्दैन है। यो चाहिँ भएको जस्तो लाग्यो मलाई चाहिँ यो हेर्दाखेरि होइन। अब यो बैङ्कहरूले आफैले निर्णय गरेका त होइनन्। सुरक्षित रूपमा कर्जा चाहिँ प्रवाह गर्नुपर्ने एकातिरको हाम्रो होलसेल चाहिँ राष्ट्र ब्याङ्कको नीतिमा छ, त्यो अनुसार चाहिँ तपाईँको प्रोभिजनिङ गर्दै जानुपर्ने यस्तो व्यवस्था छ। अर्कोतिर चाहिँ यस्ता यस्ता ऋणहरू चाहिँ बैङ्कहरूले सञ्चालन गर्न बाध्य रहेछन्, यो बुँदा देखायो। यसमा सरहरूले मैले बुझेको गलत हो कि नबुझेको हो कि केही कुरा चाहिँ पाउन भनेर पहिला मैले एउटा बुँदा पढेँ अनि अर्को बुँदा म भन्छु है त सर। ल, thank you.
अब पहिला हजुरलाई मैले यो कुरा चाहिँ राम्रोसँग बुझाउनलाई पहिला एक नम्बर कुरा मैले के भने भन्दाखेरि राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यसलाई यो डिरेक्टेड लेन्डिङ भन्छ क्या, एउटा निर्देशनात्मक लेन्डिङ भन्छ नि, यो निर्देशित ठाउँमा मात्रै जानुपर्छ यति कर्जा भनेर तोकिदिएको हुन्छ पहिला कुरा है। त्यो तोकिदिने कुरामा चाहिँ अब क वर्गकोलाई हजुरले कृषिमा यति, अनि 1 करोडभन्दा तलको चाहिँ एमएसएमईमा यति, त्यसपछि चाहिँ यो हाइड्रोमा यति, हाइड्रो इनर्जीमा यति भनेर चाहिँ त्यसरी तोकिदिएको हुन्छ। यो ख र गलाई चाहिँ यो पर्यटन त्यो गरेर टोटल कर्जाको 25% भनेर तोकिदिएको हुन्छ। सल्लाह अरू यो वित्तीय संस्थाहरूलाई कति 45% जति चाहिँ त्यो निर्देशनात्मक कर्जाहरू छ है। त्यसमा चाहिँ डिप्राइभ सेक्टर गरिबी क्षेत्रमा पनि जान्छ। अब किन चाहिँ यो सहुलियतपूर्ण कर्जाहरू चाहिँ यसरी बढी गयो भन्दाखेरि चाहिँ अब 15% कर्जा कृषिमा पुर्याउनु पर्ने टोटल पोर्टफोलियोको, त्यसमध्येमा चाहिँ यो सहुलियतपूर्ण कर्जा भने 10 प्रकारको हुन्छ। त्यसमध्येमा कृषि पनि हो, टेक्सटाइल पनि पर्छ, अब वैदेशिक रोजगारको लागि जाने, फेरि फर्केर आएकोलाई पनि उद्यम गर्न दिने, अनि महिला उद्यमशीलहरूलाई दिने विभिन्न किसिमको कर्जाहरू त्यहाँ 10 किसिमको छ। त्यसमध्येमा हजुरले भनेको चाहिँ त्यो बक्यौता हो, त्यो नतिरिएको र सबै ओभरड्यु भएको होइन, त्यसरी पनि बुझिदिने भएन। त्यो सबै डुबेको कर्जा पनि होइन, खालि त्यो सेक्टरमा यति लगानी गरेका छन् है ब्याङ्कहरूले भनेर चाहिँ त्यो तथ्याङ्कले त्यो कुरा बोल्या हो। यसमा हामी क्लियर हुनु पऱ्यो। र यो सहुलियतपूर्ण कर्जामा के हुन्छ भने महिला उद्यमशीलको खण्डमा यो नेपाल सरकारबाट आउने यो अनुदान, अर्थ मन्त्रालयले दिने हो यो अनुदान, त्यो 6% चाहिँ ब्याज सरकारले दिन्छ। त्यो महिला बाहेक अरू जुन 9 प्रकारको कर्जाहरूमा 5% चाहिँ सहुलियत आउँछ, अनि बाँकी मात्रै चाहिँ कस्टमरसँग असुल गर्नु पर्यो। मानौँ चाहिँ कुनै ब्याङ्कको बेस रेट 10 छ भने उसले 12 भन्दा लिन पाउँदैन, 2% बेस रेटमा जोड्न पाइयो, सेवा शुल्क लिन पाइएन फेरि यसमा है। यसलाई किन सहुलियत भनेको भन्दाखेरि चाहिँ अब कृषिको विकास गर्नु पऱ्यो, महिला उद्यमहरूलाई विकास गर्नु पऱ्यो, वैदेशिक रोजगारबाट फर्केर आउनेलाई रोजगारी सिर्जना गर्नु पऱ्यो भनेर यो सरकारले चाहिँ विशेष गरी चाहिँ विभिन्न किसिमको बजेटहरूमा यो ल्याउँदै जाने अनि राष्ट्र ब्याङ्कले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जाने, त्यो विशेष व्यवस्था गरेको हुनाले चाहिँ यसलाई निर्देशित कर्जा हो। यो चाहिँ अब त्यो क्षेत्रलाई चाहिँ राम्रो होस्, कृषिलाई राम्रो होस्, उद्योगलाई राम्रो होस्, अनि सानो सानो चाहिँ व्यवसायलाई पनि राम्रो होस्, उनीहरूलाई अलिकति सहुलियत ब्याज भयो भने उनीहरू कम्पिटेटिभ हुन् अनि उनीहरू सस्टेनेबल हुन्, उनीहरूले फुल इन्ट्रेस्ट चाहिँ जुन कमर्सियल ट्रेडिङ जस्तो ठुल्ठुलो उद्योग व्यवसाय जस्तो उनीहरूले चाहिँ कमाउन पनि सक्दैनन्, भर्खरका स्टार्टअपहरू हुन्छन् भनेर त्यो हिसाबले ल्याइएको। र यसमा चाहिँ अब हजुरलाई तथ्यगत रूपमा भन्दाखेरि यो अनुदानको रूपमा चाहिँ अहिले ब्याङ्कहरूले त कर्जा दिइरहेकै छन्, तर सरकारले पोहोर सालको चाहिँ यो पुस मसान्तदेखि अहिलेसम्म यसको क्षतिपूर्ति दिएको छैन फेरि है। घोषणा त गरिरहेको छ यो वर्ष पनि कन्टिन्यू गर्ने भनेर, तर उसले चाहिँ ब्याङ्कहरूलाई दिनुपर्ने पैसा यो निकासा भएको छैन। ल, क्लियर भयो हजुरलाई?
भयो सर, भयो भयो। एक प्रकारले बैङ्कहरूमाथि अलिकति दबाब, अब अर्काको पैसामा उनीहरूलाई त अब राजनीति पनि गर्नुपर्ने हुन्छ सरकारलाई त होइन, यो पपुलर कार्यक्रमहरू लिएर आएर गर्नु पनि पर्यो। अनि यसमा धितो के हुन्छ सर? धितो राखेको हुन्छ यो सहुलियतपूर्ण कर्जामा?
धितो त हुन्छ यसमा। यस्तो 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 गरौँ, यसलाई हजुरले चाहिँ यसलाई हामी चाहिँ नराम्रो रूपमा लिने भन्दा पनि यो ब्याङ्कहरू त एउटा समाजप्रति पनि उत्तरदायी भएर खालि नाफामूलक मात्रै हुन भएन, सोसल ब्याङ्किङ पनि भन्छ यसलाई होइन।
ए हो हो
त्यो हिसाबले अलिकति निर्देशित कर्जा त्यो इन्डियामा पनि छ, जुनसुकै ठाउँमा पनि हुन्छ हेर्नुहोस्।
हो।
अब त्यो भएन भने त चाहिँ सबै ब्याङ्कहरू त सहर केन्द्रित हुने भए, ठाउँ ठाउँ गाउँ गाउँमा गएर चाहिँ त्यो भैँसी पालनलाई अनि साना उद्यमलाई नदिने भयो। त्यो भएर एकचोटि के भनेको थियो भने हरेक ब्याङ्कको हरेक शाखाले कम्तीमा पनि चाहिँ महिला उद्यमीलाई 5वटा कर्जा जानुपर्छ भनेर त्यस्तो समेत पनि तोकेको थियो। एउटा ब्याङ्कले 500वटा कर्जा दिनुपर्छ एउटा कम्तीमा पनि भनेर त्यो समेत पनि गरेको थियो। अब त्यो दिँदाखेरि अलिकति दुरुपयोग पनि भयो होइन। यसलाई सही जुन चाहिँ मनसायले राष्ट्र यो सरकारले ल्याएको छ त्यसरी नै जाने भने राम्रो पनि छ। तर अब यसमा चाहिँ हजुरलाई अब अर्को कुरा पनि अपडेट गरिदिउँ, यो सहुलियतपूर्ण कर्जाहरूको पनि दुरुपयोग भयो। मान्छेले कृषि भनेर चाहिँ सबैले गएर चाहिँ अब टमाटर खेती ल्याउने भनेर जग्गा किन्न थाले। अब जग्गा किनेर अनि टमाटर खेती ल्याएर कहिले चाहिँ त्यो टर्म लोन किन्ने, यसलाई यो रियल इस्टेटतिर चाहिँ यो डाइभर्ट भयो भनेर त्यसमा पनि एउटा इन्डिपेन्डेन्ट अडिटर लगाएर राष्ट्र ब्याङ्कले यसलाई अनुसन्धान पनि गरिरहेको छ। कतिपय ठाउँमा चाहिँ यसमा कैफियतहरू पनि देखा परेका छन्। यी कुराहरू पनि अगाडि आइरहेकै छन्, यो पत्र पत्रिकामा हजुरले सुन्नुभयो होला। त्यस कारण यो 100% नै हजुरले भनेको चाहिँ एकदम सदुपयोग छ, एकदमै चाहिँ त्यो भनेर पनि अहिले भन्न सक्ने अवस्था छैन। तर यस्ता चाहिँ निर्देशनात्मक कर्जाहरूलाई फेरि हटाइदिने भने त फेरि हाइड्रो पावरमा यदि ब्याङ्कहरूलाई त्यो 10%को चाहिँ त्यो क्राइटेरिया नतोकेको भए फेरि यसरी हाइड्रो पावरहरू पनि चाहिँ यसरी आएर देश चाहिँ यो ऊर्जालाई सफिसियन्सी पनि हुने थिएन। हेर्नुहोस्, बेला बेलामा ल्याउनु त पर्छ सरकारले त, किनभने इकोनोमीलाई कुन डिरेक्सनतिर लाने भन्ने कुरा त फेरि यो यहाँको भएको चाहिँ पुँजी परिचालन गर्ने भनेको त ब्याङ्क तथा वित्तीय संस्थाले हो। त्यस कारण उनीहरूको पुँजी परिचालन चाहिँ एउटा टार्गेटेड सेक्टरमा होस् भन्नु पनि पऱ्यो, नभए त इकोनोमीले चाहिँ गति लिँदैन नि त। सबैले एलसी खोल्छन् अनि आयात गर्छन्, अनि सुन आयात गर्छन्, त्यसैमा कर्जा दिन्छन् नि।
सर त्यो कुरा मैले माने, त्यो कुरामा म मान्छु सर। तर एउटा त्यसमा एउटा कुरा मात्रै मैले थप एउटा के सोचेँ, त्यो चाहिँ कर्जाका क्षेत्रहरू वर्गीकरण गर्ने कुरा ठिक छ सर होइन?
एकछिन एकछिन उहाँलाई सिपी सर, उहाँलाई पहिला कम्प्लिट गर्नु दिनु न ल।
हस् होइन, उहाँले गरे जस्तै लागेर।
ठिकै छ, भन्नु भन्नु।
तर चाहिँ के भने त्यसो गर्दाखेरि टार्गेट मिट गर्नको लागि केही गरी टार्गेट नपुग्ने हो भने टार्गेट मिट गर्नको लागि असुरक्षित त्यसबाट फेरि जरिवानामा पर्न सकिने भयो होइन। असुरक्षित लोन पनि प्रवाह हुने सम्भावना कतिको बढी हुन्छ यस्तोमा?
हजुरले भनेको एकदम ठिक हो। अहिले सबैले चाहिँ त्यो जति डिरेक्सन दिएछ त्यति बराबर पुर्याउन सकेका छैनन्। पुर्याउन नसकेको हुनाले कोभिड पछि चाहिँ अब 15% नपुर्याएको हुनाले यसलाई चाहिँ 84सम्म पुर्याउ भनेको छ। अब अहिले 11 त्यस्तै पर्सेन्ट छ। यो ऊर्जामा पनि पुगेको छैन, बिस्तारै बिस्तारै पुर्याउँदै जाने। ऊर्जा र कृषिमा चाहिँ यो कृषि बोन्ड जारी गरेर कृषि विकास ब्याङ्कले एकचोटि बोन्ड जारी गरेको थियो, अनि यो एनएमबी ब्याङ्कले चाहिँ एउटा ऊर्जा बोन्ड जारी गरेको थियो। त्यस्तो बोन्ड जारी गरेर पनि यो कर्जा पुर्याउन सकिन्छ भन्ने प्रावधान पनि गरिदिएको छ। त्यो हिसाबले हजुरले भनेको चाहिँ अब जबरजस्ती यति नै पुरा भनेर भन्दाखेरि जस्तै यो कृषिमा चाहिँ बढी हो कि भनेको जस्तो पनि छ। फेरि कृषिमा चाहिँ यो जिडिपीको योगदान र कृषिमा हामीले लिन पर्ने आधुनिकीकरण, यान्त्रिकीकरण, कमर्स, यो चाहिँ व्यापारीकरण, अब यो कम भएको हुनाले चाहिँ यो कर्जा चाहिँ माग नभएको, तर चाहिँ वास्तवमा कृषिमा त अझ बढी जान पर्ने जस्तो पनि देखिन्छ होइन, ओभरअल चाहिँ इकोनोमीको हेर्दाखेरि। त्यस कारण हजुरले भनेको चाहिँ त्यो त अब आफ्नो रिस्क एसेसमेन्ट गर्ने, कस्तो ग्राहकलाई दिने, कसलाई दिने नदिने त ब्याङ्कले इन्डिभिजुअल आफ्नो रिस्क अनुसार गर्नु पऱ्यो। अब एनआरबीले डिरेक्टिभ दियो भन्दैमा फेरि जथाभावी चाहिँ त्यसरी दिने भनेर त्यो मनसाय पनि होइन।
ठिक छ। अब एउटा अर्को सोधौँ है त सर, यो 48 नम्बर बुँदामा के भन्नु अलिक अस्पष्ट लाग्यो यो चाहिँ है, मेरो अर्थ कुरो होइन। अब यो समीक्षा अवधिमा मैले पढेँ है सर, बैङ्क तथा वित्तीय संस्थाहरूबाट प्रभावित कर्जामध्ये आवधिक कर्जा 18.8 प्रतिशतले, नगद प्रवाह कर्जा 25.6 प्रतिशतले, रियल इस्टेट कर्जा ब्राकेटभित्र व्यक्तिगत आवासीय घर कर्जा समेत 6.8 प्रतिशतले र मार्जिन प्रकृतिको कर्जा 12.6 प्रतिशतले बढेको छ भने अधिविकर्ष भन्यो, यो बुझिएन, यो अधिविकर्ष भनेको रहेछन्। अधिविकर्ष कर्जा
अधिविकर्ष भनेको ओभरड्राफ्ट।
ओभरड्राफ्ट ओभरड्राफ्ट।
ओभरड्राफ्ट, ए ए ए अब अच्छा बुझेँ। यो कर्जा चाहिँ अब हेर्नुहोस् है, यो माथि त्यो भन्यो त्यति भनेर तल फेरि के ल्यायो भने त्यो ओभरड्राफ्ट भन्नु पऱ्यो। अधिविकर्ष कर्जा चाहिँ 44.7 प्रतिशतले ब्राकेटभित्र पछिल्लो वर्षको कर्जाको पुनर्वर्गीकरणको कारण समेत भनेर चाहिँ ब्राकेट क्लोज गर्यो। त्यसपछि ट्रस्ट रिसिट आयात कर्जा 0.5 प्रतिशतले र हायर पर्चेज कर्जा 21.8 प्रतिशतले, यो कति एक 2, यो तिन किसिमको चाहिँ 21, तिन किसिमको चाहिँ घटेको यो चाहिँ है 21.8 प्रतिशतले हायर कर्जा चाहिँ 21.8 प्रतिशतले घटेको छ भने मैले यो अलिकति यो यता बढेको र यता घटेको एउटै सेन्टेन्समा चाहिँ आएको हुनाले यो कस्तो हो भनेर चाहिँ बुझ्न मात्रै खोजेको सर। यो चाहिँ
ल हजुरलाई म एकदम प्रश्न, हजुरले यो रिपोर्ट केबाट लिनुभएको भन्नु त?
मैले नेपाल राष्ट्र ब्याङ्ककै हो, डाउनलोड गरेर म पढ्दैछु। नेपाल राष्ट्र ब्याङ्ककै उसैले प्रकाशन गरेको रिपोर्टबाट हो,
होइन, नेपाल राष्ट्र ब्याङ्कले त यस्तो रिपोर्ट त धेरै ठाउँमा प्रकाशन गर्छ। अहिले के यो?
उसैको वेबसाइटबाट लिएको हो,
ए ल ठिक छ, ठिक छ, ल ल हजुरलाई म एकदम ल ल पढ्नुहोस् है।
एनआरबीकै वेबसाइटबाट डाउनलोड गरेँ। हजुर, यो नेपाली भर्सन चाहिँ मैले डाउनलोड गरेँ।
तपाईँले चाहिँ होइन, हजुरलाई मैले प्रश्न पारिदिन्छु। पहिला हायर पर्चेज कर्जा घट्नुको कारण के भन्दाखेरि कर्जाहरू दुई प्रकारका हुन्छन्।
हस् हस्, ल।
एउटा सामा भुक्तानी नगर्ने, खालि त्यसलाई नवीकरण योग्य रिन्युएबल कर्जा अथवा रिभल्भिङ भन्छ। जस्तै ओभरड्राफ्ट, क्यास क्रेडिटहरू, यिनीहरू रिभल्भिङ खालको तिर्ने लाने तिर्ने लाने गरेको हुनाले त्यो कर्जा घट्दैन। हायर पर्चेज लोन, टर्म लोनहरू किस्ताबन्दीमा तिर्न पर्ने हुनाले हायर पर्चेज लोन घट्दै गयो। तर घट्नुको अर्थ नयाँ थपेको भए त फेरि घट्दैन थियो। हजुरको तर्क त्यो पनि स्वाभाविक आइहाल्छ। त्यसलाई पनि मैले चाहिँ कसरी तपाईँलाई जस्टिफाई गर्छु भने नेपालमा अहिले यो कोभिड पछि अथवा हालको विगतको वर्षमा यो ठुल्ठुला चाहिँ भेहिकलहरू, यो यातायातका साधनहरू अनि यो वाहनहरू, यातायात भनौँ अथवा यो के भन्छ यो परिवहनको चाहिँ साधनहरूको माग कम छ। यसको अर्थ इकोनोमी हाम्रो चाहिँ अलिकति डल छ भन्ने कुरा पनि यसले बुझाउँछ। र गाडी आयातकर्ताहरूले अस्तिसम्म त हाम्रो गाडीको व्यवसाय नै बन्द हुने भयो, बर्बाद पऱ्यो, यसलाई अलिकति करहरू पनि छुट दिनु पऱ्यो भनेर यो नाडामा ऐपछि कुरा चलेको पनि हजुरले सुनिराख्नु भएको छ। कारण त्यो हो भनेपछि यिनीहरूको बिक्री नै कम छ अहिले, एउटा कुरा त्यो होइन। बिक्री बढ्नको लागि त मार्केटमा चाहिँ डिस्ट्रिब्युसन बढी हुनु पऱ्यो, कन्जप्सन बढी हुनु पऱ्यो, सिमेन्टको उत्पादन बढी हुनु पऱ्यो, सबै चाहिँ उद्योग व्यवसायहरू चाहिँ फुल क्यापेसिटीमा चलेको छैनन्। अब आयात पनि बढी हुनु पऱ्यो, आयातमा पनि सबै इन्डियन गाडी ल्याएर चाहिँ यहाँ डिस्ट्रिब्युसन भइरहेको छ होइन। तिनीहरूलाई पनि निर्बाध रूपमा आउन दिन भएन भनेर हुन त अस्ति बजेटमा 500बाट एक दिनको 1500 पनि बनाएको छ। यावत कुराहरू छन्। त्यो कारणले गर्दाखेरि हायर पर्चेज घट्यो। अब हजुरले चाहिँ अर्को ओभरड्राफ्ट जुन अधिविकर्षण किन घट्यो भन्दाखेरि चाहिँ हजुरले चाहिँ यहाँभन्दा अगाडि चाहिँ 2-3 वर्ष अगाडिको छलफलमा हजुरले त्यो चालु पुँजी कर्जासँग सम्बन्धित अलिकति हजुरले सुन्नुभएको भए त्यो बेलामा चाहिँ अबदेखि कुनै पनि यो फर्म कम्पनी र व्यवसायहरूले अब ओभरड्राफ्ट दिन पाउनु, यसको सट्टा चाहिँ यो भएको ओभरड्राफ्टलाई पनि क्यास क्रेडिटमा कन्भर्ट गर भनेको हुनाले त्यसलाई त्यो क्षेत्रमा चाहिँ पुनर्ता भनौँ न संरचना गरिएको कर्जा भएको अथवा अर्कोमा स्विचिङ भएको हुनाले त्यो ओभरड्राफ्ट घट्न गएको हो। अब रियल इस्टेट अलिअलि बढेकै छ। अर्को कुन कर्जा घटेको भन्नुभयो? अर्को पनि भन्नुभएको थिएन हजुरले, एकचोटि भनिदिनु त मलाई। खै हराउनु भयो क्या? अब प्रश्न सोधेरै गायब हुनुभयो अब। ल मुकुन्दजी अगाडि बढाउनुहोस्।
होइन, यहीँ हुनुहुन्छ, हेलो हेलो, यहीँ हुनुहुन्छ।
गायब भएको छैन सर, सरी सरी, मैले यहाँ म्युट गरेर बोलिरहेको रहेछु। तिनवटा छ, एउटा चाहिँ अधिविकर्ष कर्जा 44.7% भयो, अर्को चाहिँ
हो, मैले अधिविकर्षसँग तपाईँलाई जस्टिफाई गरेँ, हायर पर्चेज गरेँ, अरू कुन कुन घटेको भन्नुहोस् त ल।
भयो, अर्को चाहिँ ट्रस्ट रिसिप्ट त्यो सामान्य घटेको छ, आयात भन्यो त्यसलाई ब्राकेटमा होइन।
हो, ट्रस्ट आयात होइन, नेपालको आयातै घटाएको छ त। आयात घटेपछि त टिआर लोन घटिहाल्छ।
हो हो
टिआर लोन भनेकै आयात कर्जा हो, आयात बाहेक अरूलाई दिन मिल्दैन त्यो।
हो, र हायर पर्चेज त्यो भनिसक्नुभयो है।
हजुर,
यो चाहिँ यो माथिकोमा पर्यो होइन। र अनि अब चाहिँ अलिकति यही विषय यो डिपोजिट र यो कर्जाको विषयमा चाहिँ डिपोजिट पनि बढेको होइन, अनि कर्जा पनि बढेको चाहिँ देखायो होइन, देखाउनु चाहिँ कर्जा चाहिँ बढेको छ पनि भन्यो होइन।
हेलो।
तर एकातिर चाहिँ बैङ्कमा तरलता एकदमै बढेको छ, कर्जा चाहिँ हुन नसकेका भने त्यो चाहिँ अब सामान्यतया यो डाटाको कुरा भन्दा नि अलिकति न्युजहरू अर्थात् बैङ्कको चाहिँ तपाईँको त्यो चाहिँ क्यापिटल एडिक्वेसीको हिसाबको हेर्दाखेरि चाहिँ कता कता यो चाहिँ अलिकति बेमेल भएको हो कि, बेमेल त के होला र होइन, डाटाले अब मैले सोचेभन्दा फरक पर्यो। कर्जा पनि बढेको देखायो होइन, यसमा सबै सेक्टरमा यो 44, 45, 46, 47ले कर्जा पनि बढ्यो, तर त्यो रेसियोमा चाहिँ अब
पहिला त ओभरअल होइन, ओभरअल कर्जा त बढेकै छ नि।
ओभरअल कर्जा बढ्यो तर डिपोजिटको
ओभरअल कर्जाको सुरुदेखि नै बढेछ नि।
हो, डिपोजिटको रेसियोमा चाहिँ बढेन।
डिपोजिटको
हो
हो, यस डिपोजिट जुन गतिमा डिपोजिट बढ्यो त्योभन्दा कम गतिमा कर्जा
अनुपातमा आधा पनि बढेन नि, कुरो त्यो हो।
हो हो हो
बढेको हुनाले लिक्विडिटी बढी भएको त हो नि।
हो हो हो। ए त्यो चाहिँ मैले सोचेको थिएन होइन, कर्जा पनि बढेको रहेछ भन्ने मलाई लागेको थिएन, अब त्यो चाहिँ रहेछ। मेरो यति नै हो सर, यति तिनवटा बुँदामा मैले गरेँ।
ए हस् त, ल ल।
ओके, ल, के अरे, लेट लिसनरहरूलाई आज हामीले यो current macro economic financial situation र ब्याङ्क बारेमा कुरा गर्दैछौँ है। हजुरहरूको केही छ भने तल कोही हुनुहुन्छ भने।
कर्जा 4.7ले बढाएको छ है। कर्जा फोर पोइन्ट के थियो? निक्षेप सङ्कलन 7.8, कर्जा 4.7।
हो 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 हो।
दस हो भनेपछि 4.7 बढ्दाखेरि त कुनै न कुनै शीर्षकमा त बढ्नै पर्यो नि त टोटलमा त।
हो हो हो।
हेलो, अरू केही छ? मुक्ति सर बोल्नुहुन्छ? मुक्ति सर नमस्कार, स्वागत गरेँ मुक्ति सर पनि। ए विष्णु सर, विष्णु सर हजुरको सुनाउ न विष्णु सर, केही छ भने। हेलो, तलबाट कसैको क्वेसन छ भने आउनु न है प्लिज।
म तल ओर्लेँ है त सर अब।
होइन होइन, बस्नु सर बस्नु, किन माथि बस्दा के हुन्छ र?
हस् हस्।
ल, हाम्रो विष्णु सरलाई बोलाउनु न, विष्णु सरलाई यहाँ सेयरको धेरैले सोध्न खोज्नुहुन्छ।
मैले विष्णु सर हजुर, हेलो, मेरो साउन्ड आएको छैन? विष्णु सर नमस्कार है, मैले स्वागत गरेँ विष्णु सर।
आएको छ।
विष्णु सर हजुरको केही छ भने सुनाउन पहिला।
हाम्रो विष्णु सरले अनम्युट गर्नु न।
खै त मुक्ति सर।
नमस्ते नमस्ते हजुर सर।
विष्णु सर नमस्कार, केही छ भने सुनाउन विष्णु सर हजुरको यो भइराखेको डिस्कसनमा।
अब त्यस्तो केही पनि मैले भेट्दिनँ। अब हरि सरले अघि त्यो भनेको कुराहरूमा चाहिँ त अब ऐनले नदिने अनि राष्ट्र ब्याङ्कले निर्देशन लिएर आउने भन्ने कुराहरू अब त्यो प्रमाणित भइसक्यो कि तपाईँको उसको निर्देशन ऐनभन्दा मास्तिर हुन सक्दैन भन्ने कुराहरू चाहिँ कन्फर्म भइसक्यो। त्यही प्रस्पेक्ट्समा अर्थ मन्त्रालयले ल्याएको निर्देशनलाई पनि हेर्नु होला तपाईँहरूले, होइन? त्यो उसको निर्देशन ऐनभन्दा मास्तिर हुन सक्दैन, आर्थिक ऐनमा भनेका कुराहरू लागू भइ छाड्छन्, आज नभए एक दुई दिन लागू नगर्ला, केही समय नगर्ला, तर त्यो अल्टिमेट लाइबिलिटी हो। जबसम्म ऐनले चाहिँ त्यसलाई चाहिँ ऐनले त्यसलाई चाहिँ फेरि रिभर्स गर्दैन या सरकारले चाहिँ ऐनै लिएर आएर छुट भनेर भन्दैन, त्यो चाहिँ लागू भइराखेको चिज हो भन्ने कुरा चाहिँ हरेक मान्छे चाहिँ प्रष्ट भए हुन्छ। अब अर्को म्याक्रो इकोनोमिक कन्डिसन
यो अहिले जुन चाहिँ विष्णु सर यो यस पनि जोडिदिनु हुन्छ कि विष्णु सर एकैचोटि, विष्णु सर यो पनि जोडिदिनु हुन्छ कि यो धेरै कुराहरू निस्किरहेको छ नि, हिडन कुराहरू कुनै पेपरमा आएर पहिला कम्प्रोमाइज भएको कुराहरू पनि अब त्यो पनि बिस्तारै बिस्तारै यिनीहरूले त खोल्न जे पनि गर्छ जस्तो लागेको छ नि। के हो विष्णु सर?
होइन, अलिकति
विष्णु सर त्यो पनि प्रश्न मैले, सरी है विष्णु सर, बिचमा इन्टरफियर गरेँ।
नै यो कस्तो कस्तो छ भनेर भन्दाखेरि अब हेर्नुहोस्, यो पछिल्ला केही वर्षहरूमा त्यो जसले जे मन लाग्यो त्यही सबै चिजहरू गरिराख्ने चिजहरू देखिन्छ। अब यहाँ धेरै कुराहरू घटनाहरू घटित भएको छ कि Nepal as a country whole. अब मैले रिसेन्टली चाहिँ के देखिराखेको छु, तपाईँको सहकारीदेखि लिएर विभिन्न संस्थाहरूका सहकारीका मान्छेहरू धमाधम समातिँदैछन्, होइन? अब त्यसको पछाडि पनि हो बदमासी गर्ने सहकारीहरू धेरै छन्, त्यसमा कुनै डाउट छैन। अब बदमासी गरेकाले फेरि कारवाही गर्नु हुँदैन भनेर भन्नु पनि त्यो पनि फेरि अनैतिक हुन्छ। तर भइराखेको के छ भन्दाखेरि यो सबै इन्भाइरोमेन्ट क्रिएट गर्ने फेरि सरकार नै हो। तपाईँले सहकारी जस्तो संस्थालाई लगातार अट्याक गर्ने अनि त्यसपछि त्यसको चाहिँ सही सल्युसन टाइममा लिएर नआउने, सही नियमहरू टाइममा नल्याइदिने अनि कन्टिन्युसली सरकारी त्यो पोलिटिसियन्स क्लासबाट र तपाईँको सरकारी तन्त्रबाट नै विभिन्न खालका सूचनाहरू के के लिएर आएर अब सहकारी संस्था चाहिँ यस्तो यस्तो गरेका छन् भनेर सरकारको तर्फबाट नै यिनीहरू डुब्नेछन्, यिनीहरू ठगीका धन्दा हुन् भन्ने कुरा म्यासेज पब्लिकमा दिएपछि कुनै पनि वित्तीय संस्था डुब्छ त? कुनै पनि वित्तीय संस्था डुब्छ? यस्तो खालको सेन्सिटिभ चिजलाई चाहिँ कानुन अन्तर्गत प्रोटेक्सन्स गरेर त्यही सेन्सिटिभली ह्यान्डल नगर्नुको कारण चाहिँ त्यो हो। र तपाईँको सहकारीको deposit is almost the parallel deposit of the banking system. Hari सरलाई थाहा छ होला यो चिजहरू है। त एकदमै ठुलो ह्युज रूपमा हो। अब हामीले चाहिँ एनपिए एनपिए भनेर हामीले चाहिँ ब्याङ्किङ सेक्टरको एनपिएलाई चाहिँ हेरिराखेका छौँ। सहकारीको एनपिए हेर्नुभयो भने यो विकराल रूप छ र त्यसले गर्दाखेरि ओभरअल इकोनोमीमा जुन डेन्ट आइराखेको छ र यसको चाहिँ अन्त्य, यसको चाहिँ सल्युसन आउनको लागि चाहिँ एउटा राम्रो समय लिन्छ यसले। तपाईँको आजको भोलि छिटो चाहिँ समाधान ल्याउला, अनि चाहिँ हामी चट्ट हामी यो अहिलेको करेन्ट जुन भेसियस इकोनोमिक साइकल हो, त्यसबाट हामी एक्जिट गरौँला भनेर हामीले नसोच्दा पनि हुन्छ। अब जहाँसम्म यो current economic situation, macro economic situations भनेर राष्ट्र ब्याङ्कले प्रकाशित गरेको छ, अब यो चाहिँ सधैँभरि हेर्दै आइराखेको कुरा हो, एउटा डेटाको चाहिँ करेन्ट स्टेटस उसले राखेको चिज हो। अब यसको एनालिटिकल पार्टबाट हामीले हेर्दाखेरि के भइराखेको छ त इकोनोमीमा भनेर भन्ने हो भने, अब यो सबैको क्रक्स हामीले निकाल्दाखेरि के हो भनेर भन्दाखेरि इकोनोमिक ग्रोथ ड्राइभ गर्न सकेको छैन despite having the positive balance of payment, तपाईँको डिस्पाइट इन्क्रिजिङ the तपाईँको नेपाल राष्ट्र ब्याङ्कको फरेन करेन्सीको रिजर्भ, यो सबै हुँदा हुँदै पनि अल्टिमेटली रिफ्लेक्सन्स कहाँ हुन सकेको छैन त भनेर भन्दाखेरि लोन ग्रोथमा रिफ्लेक्सन हुन सकेको छैन। लोन ग्रोथमा रिफ्लेक्सन हुन नसक्नुको अर्थ के हो त भनेर हामीले सिम्पल कुराहरू बुझ्ने हो भने, त्यसको सिम्पल कन्क्लुजन ल्याउने हो भने there is a problem in the macro economic front. भन्न खोजेको ओभरअल डिमान्ड छैन इकोनोमीमा, यो चाहिँ सबैभन्दा ठुलो क्रक्स हो। र त्यो ओभरअल डिमान्डलाई बुस्ट गर्नको लागि कुन संस्थाले, कुन सरकारी संस्थाले सबैभन्दा प्राइमरी जिम्मेवारी कसको थियो? नेपाल सरकारको थियो। नेपाल सरकारले आफ्नो स्पेन्डिङ एक्सपेन्डिचर बढाउनु नै पर्थ्यो, कन्करेन्ट एक्सपेन्डिचर घटाउनु पर्थ्यो, क्यापिटल एक्सपेन्डिचर बढाउनु पर्थ्यो र त्यो एक्सपेन्डिचरको रेसियो इकोनोमीलाई चाहिँ स्टिमुलस प्याकेज दिनको लागि, बिजनेसेसहरूलाई स्टिमुलस प्याकेज दिएर भए पनि उसले आफ्नो एक्सपेन्डिचरलाई बढाउनु पर्थ्यो, त्यो बढाएको छैन। बजेटरी एक्सपेन्सेस बढाउनु पर्थ्यो स्पेसिफिकल्ली फर the तपाईँको क्यापिटल एक्सपेन्डिचरको पार्टमा, होइन? त्यो नगरेपछि चाहिँ इकोनोमी फेरि तिनै साइकल्समा नै घुमिराख्ने हो र नेपाल सरकारको बजेटले टार्गेट गरेको इकोनोमिक ग्रोथ 4% भन्दा मासतिर यो वर्ष पनि नाग्नेवाला छैन, चाहे 6% भनोस्, 7% भनोस्, जतिसुकै चिच्याओस्, म्याक्सिमम् 4%। त्यसमा पनि मैले के भन्छु, if agricultural ग्रोथले सपोर्ट गर्यो भने, राम्रो एग्रिकल्चर ग्रोथ आयो भने 4%को ग्रोथ अचिभ गर्ला। यदि एग्रिकल्चर ग्रोथ चाहिँ तपाईँको आउन सकेन भने चाहिँ 4% पनि हुनेवाला छैन, 2.5देखि 3%को बिचमा रहनेवाला छ अहिलेको करेन्ट बजेटले। जतिसुकै नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीको थ्रु चाहिँ पुस गर्ने प्रयास गरोस्, गभर्मेन्ट एक्सपेन्डिचर नहुने भनेको नेपाल राष्ट्र ब्याङ्कसँग पनि हतियार कम छ, उसले एक्सपान्सन गर्न सक्ने ताकत चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग छैन। नेट कन्क्लुजन चाहिँ त्यही नै हो।
हेलो, ए ब्लिस पनि आएको छैन। ओके हरि सर, एकचोटि अस्ति म यो सेसनलाई म अलिकति बढाउँछु पहिला, फेरि त हजुर निस्किनुहुन्छ कि भनेर। हरि सर सुनिराख्नु भएको छ? अस्ति शनिबार तपाईँ निस्किसकेपछि त्यो क्यापिटल चार्जको बारेमा एकजना सरले सोध्नु भएको थियो। हेलो हरि सर,
हजुर, भन्नु न।
त्यो क्यापिटल चार्जको चाहिँ त्यो इन्फर्मल रूपमा त हजुरले भनिदिनु भएको थियो होइन, हजुर निस्किसक्नु भएको थियो। त्यो क्यापिटल चार्जको बारेमा अलिकति भनिदिनुहुन्छ? तल तल बसी सुनिराख्नु भएको रहेछ होइन, बाहिर देशमा हुनुहुन्छ, त्यही भएर मैले एकचोटि हजुरलाई नि हजुरले त्यो प्रस्ट्याइदिनुहुन्छ कि भनेर। अस्ति एउटा 19वटा कि कतिवटा ब्याङ्कको केस भनेर एकचोटि डिस्कस भएको थियो नि हजुर र मेरो फोनमा, त्यो के हो भनेर मलाई पनि सिकाइदिनु भएको थियो। त्यो इन्फर्मल रूपमा पनि एकचोटि कुरा गरेको थियौँ नि, याद छ हजुरलाई त्यो 3% क्यापिटल चार्जको बारेमा?
हजुर।
हेलो, त्यो भने के हो अलिकति भनिदिनुहुन्छ हरि सर?
यसो छ, पहिला यो क्यापिटल चार्जमा पहिला क्यापिटल जुन काउन्टिङ गर्दाखेरि क्यापिटलको चाहिँ एसेसमेन्ट काउन्टिङ भनौँ न, अब त्यसलाई जोड्दाखेरि अब एउटा सुपरभाइजर यो रेगुलेटरलाई राष्ट्र ब्याङ्कलाई एउटा के स्पेसल अथोरिटी छ भने त्यो सुपरभाइजरी हेयर कट भन्छ क्या। सुपरभाइजरी हेयर कट भनेको उसले एडिसनल लगाइदिन सक्छ, जस्तै यो क्रेडिट रिस्क, अपरेसन रिस्क अनि यो फरेन एक्सचेन्ज रिस्क, विभिन्न किसिमको सात आठवटा जुन रिस्कहरू क्याटेगोराइज गरेको छ त्यो बापत राख्नुपर्ने क्यापिटलमा उसले अलिकति हेयर कट लगाइदिन सक्नेमा यो ब्याङ्कहरूलाई अलिकति कोही ठाउँमा चाहिँ अपरेसनल चाहिँ इफिसियन्सी भएन, पोलिसी म्यानुअलहरू राम्रोसँग बनेन होइन, इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार, बासल स्ट्यान्डर्ड अनुसार अब मार्केट रिस्क बढी भयो, अपरेसनल रिस्क बढी भयो, यो करेन्सी रिस्क बढी भयो भने त्यस्तो बेलामा एडिसनल चार्ज भनेको मैले अस्ति इक्जाम्पल पनि दिएको थिएँ। जस्तो कुनै पनि ब्याङ्कको चाहिँ क्यापिटल 100 रुपियाँ छ भने अब तैँले चाहिँ यो 10 रुपियाँ चाहिँ तैँले यो सब्सिडारी कम्पनीमा तेरो कन्ट्रोलिङ इन्ट्रेस्ट भएकोमा लगानी गरेर चाहिँ त्यहाँ त्यस बापत चाहिँ 10 रुपियाँ त्यहाँ घटा, तेरो अपरेसनल इफिसियन्सी भएन, त्यस कारण चाहिँ त्यहाँ 1% एडिसनल क्यापिटल तँलाई त्यहाँ चार्ज गरिदिन्छु, त्यो बापत चाहिँ 10 लाख त्यहाँ घटा भनेर। अब तैँले 80 लाख रुपियाँ मात्रै तेरो क्यापिटल मान्न पाउँछस्। अब 80 लाख चाहिँ तेरो क्यापिटल एडिक्वेसी पुग्छ भने फर्दर बिजनेस गर, नभए क्यापिटल चाहिँ पुर्याउनको लागि तेरो प्लान के छ ले भनेर राष्ट्र ब्याङ्कले त्यो किसिमको निर्देशन दिने व्यवस्थालाई क्यापिटल चार्ज भने हो।
त्यो क्यापिटल चार्जले त हजुरको
तपाईँको यस्तो हुन्छ क्या, यो यस्तो हुन्छ। अब यो क्यापिटल चार्जको बारेमा हेर्नुहोस्, अब यत्तिकै चाहिँ अब तपाईँले सोधेर मैले यहाँ एक मिनटमा एन्सर दिएर त्यो टेक्निकल कुरा हो, त्यो बुझ्न त्यसरी सकिन्न। अब क्वेसन सोध्नेले कि चाहिँ अब उहाँ कुन ब्याकग्राउन्डको हुनुहुन्छ होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ accounting knowledge to non accountant होइन, banking knowledge to non banker, financial knowledge to non financial person।
होइन, क्वेसन सोध्ने हजुरसँग कुरा अर्को चाहिँ हाम्रो एकजना बुद्धि
अब त्यो लिट्रेसीको कुरा हुन्छ क्या, लेभलको कुरा है। त्यस कारण अब यसमा यसरी जनरलाइज गरेर एकैचोटि क्यापिटल चार्ज अब तपाईँले सोध्ने मैले भन्ने गरेर अब त्यो धेरैले चाहिँ यहाँ बुझ्नुहुन्न अनि इन्ट्रेस्ट पनि हुन्न कि यस्तो कुरा फेरि।
त्यो क्यापिटल चार्ज जुन चाहिँ निस्किन्छ ल त्यो समग्रमा त्यसले असर पार्दैन मात्र भन्दैन त सर। उहाँ तल सुनिराख्नु भएको छ, त्यही भएर अहिले त्यो
अब क्यापिटल राष्ट्र ब्याङ्कले एडिसनल क्यापिटल चार्ज लगाएपछि उसको क्यापिटल एडुकेसी रेसियो पुग्दैन, नपुगेपछि बिजनेस बिजनेस एक्सपान्सन गर्न पाइएन होइन, बिजनेस एक्सपान्सन गर्न पाइएन, बिजनेसलाई चाहिँ त्यहाँ लिमिटेसन भयो, रेस्ट्रिक्सन भयो।
बाहिर हुनुहुन्छ, हजुरसँग अरू अरू रूपमा कुरा हुन्छ। हाम्रो बुद्धि सर हो एकजना, उता कोरियामा काम गर्नुहुन्छ नि सर।
उसले क्यापिटल चाहिँ अब नाफा कमाएर बढाउने हो कि अथवा अन्य किसिमको टुल्स, प्रिफरेन्स सेयर, यो डिभेन्चर इस्यु गरेर अथवा अन्य किसिमको चाहिँ औजारहरू प्रयोग गरेर क्यापिटल बढाउने हो, त्यो प्लानिङ चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले त्यो बारेमा सोच्न पर्यो। त्यस कारण क्यापिटल चार्ज बढी लगाइदिनुको अर्थ दुई किसिमले र अब राष्ट्र ब्याङ्कको तर्फबाट हेर्दाखेरि हामी डिपोजिटरलाई चाहिँ हामी रक्षा गर्नलाई यो लगाएको, त्यस कारण चाहिँ यो डिपोजिटरको पैसालाई चाहिँ सुरक्षा गर्नलाई जति धेरै क्यापिटल भयो त्यति चाहिँ ब्याङ्क रिजिलियन्सी पावर बढी हुन्छ, राम्रो चाहिँ स्ट्रङ ब्याङ्क हुन्छ भन्ने उनीहरूको पक्षबाट भयो। यतातिर ब्याङ्कको पक्षबाट हेर्दाखेरि त्यसले चाहिँ बिजनेसलाई चाहिँ क्याप लगाइदियो, बिजनेस बढी गर्न पाइएन, एक्सपान्सन गर्ने ठाउँ चाहिँ भएन। त्यस कारण दुईवटा कन्ट्राडिक्टरी कुरा भयो। यता बिजनेसलाई रेस्ट्रिक्सन भयो, तर उसले चाहिँ डिपोजिटरको हितको लागि चाहिँ तिम्रो बिजनेस कम गर तर पुँजी नभइकन नगर भन्ने कुरा भयो। त्यो हिसाबले चाहिँ दुई किसिमको यसले चाहिँ असर पार्छ।
अनि हरि सर, यो पुँजी मैले कुन सोर्सेसबाट मैले कुन पुँजी चाहिँ मेरो लागि सस्तो हुन्छ भनेर यदि उसले आफ्नो पुँजी सङ्कलन गर्न चाहन्छ ब्याङ्कले भने त्यो छुट चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कलाई पुँजी सङ्कलन गर्ने क्रममा पनि उसैले चाहिँ फलानु इन्स्ट्रुमेन्ट ल्याउन दिन्छु, ढिक्नो इन्स्ट्रुमेन्ट ल्याउन दिन्न भनेर भन्नुको अर्थ के हो? मैले यो कुरा बुझिनँ कि त्यो त ब्याङ्कलाई चाहिँ इन्डिपेन्डेन्टली छोडिदिनु पर्ने हो नि त।
अब अब यस्तो हुन्छ, हजुरले भनेको चाहिँ अब पुँजीलाई पनि दुई किसिमले बाँडौँ, एउटा डेट क्यापिटल, एउटा इक्विटी क्यापिटल भयो होइन। अब बेसिकली चाहिँ डेट क्यापिटललाई क्यापिटल मान्दैन उनीहरूले होइन। अब इक्विटीको सोर्स चाहिँ कसरी उ गर्छ भन्दाखेरि चाहिँ सबभन्दा सही अब राम्रो अब एउटा टर्म पनि हेर्न पऱ्यो फेरि। पुँजीको चाहिँ कस्ट अफ क्यापिटल हेर्दाखेरि त्यसको चाहिँ कति अवधिको लागि लिइन्छ, त्यो पर्पेचुअल हो कि नन पर्पेचुअल हो कि, त्यो हिसाबले हजुरले भनेको चाहिँ छुट त दिनपर्ने हो। त्यसको लागि त अब ब्याङ्कहरूको प्रायोरिटी, वित्तीय संस्थाको प्रायोरिटी भनेको राइट सेयर नै हो। राइट सेयर चाहिँ इस्यु गर्न दिएको छैन हजुरले भनेको चाहिँ त्यहाँनिर चाहिँ अब उसले चाहिँ त्यो हडल राखिदिएको छ। अब त्यो बाहेकको अरू इन्स्ट्रुमेन्टहरू त अब दिन्छ।
होइन, राइट नभए तपाईँको एफपिओ नै ल्याउन दिए पनि भयो होइन? अब जे दिन दिए पनि त पायो नि त। तपाईँको पुँजीलाई चाहिँ किन रेस्ट्रिक्सन्स लगाउनु परेको हो भनेर भन्नुको अर्थ के राइटै माग्छ भने पनि राइट ल्याउन दिनु पर्यो, म प्रेफरेन्स ल्याउँछु भने पनि प्रेफरेन्स ल्याउनु पर्यो।
र या
मेरो कस्ट अफ क्यापिटल कहाँबाट चाहिँ मेरो सजिलो हुन्छ, कहाँबाट सस्तो पर्छ भन्ने कुरा त ब्याङ्कको आफ्नो क्यालकुलेसन होला नि त। त्यसमा राष्ट्र ब्याङ्कको इन्टरभेन्सन किन चाहियो?
हो, हजुरले भनेको ठिक हो। अब यो एफपिओको पनि हामीले एक्सर्साइज नभएको होइन, जस्तै यहाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले एफपिओ पनि जारी गरे हो एकचोटि होइन। अब हजुरले भनेको यो डिभेन्चरलाई अहिले दिएको छ। डिभेन्चर दिँदाखेरि चाहिँ अब यसको टर्म टर्म पनि हो नि डिभेन्चरमा अलिकति चाहिँ हजुरले भनेको चाहिँ यो इन्भेस्टरहरूलाई डिभेन्चर जारी गर्दाखेरि क्यापिटलको लागि है, मैले रिसोर्सको लागि भएन, क्यापिटलको लागि डिभेन्चर जारी गर्दाखेरि अलिकति अप्ठ्यारो के छ भन्दाखेरि चाहिँ त्यो 5 वर्षमा चाहिँ त्यसको सबै रिकभर गरिसक्नु पर्ने भनेपछि नाफाबाट 5 वर्षसम्म त अलिक ठुलो साइजको चाहिँ डिभेन्चर इस्यु गर्ने ब्याङ्कले त डिभिडेन्ड खुवाउनै सक्दैन होइन, डिभिडेन्ड डिस्ट्रिब्युसन गर्नै सक्दैन, किनभने नाफा कमाउँदै त्यहीँ त्यो कोषमा छुट्याएर राख्नुपर्ने हुन्छ। अब 5 वर्षपछि त्यो डिभेन्चर म्याच्योर हुने बेला बल्ल त्यो खान पाइयो। त्यसले गर्दाखेरि हजुरले भनेको चाहिँ अब अलिकति यसलाई ओपन छोडिदिनु पर्ने। अब अहिले हजुरले भनेको एक्ज्याक्टली कुराहरू चाहिँ अब राष्ट्र ब्याङ्कले अलिकति क्रेडिट एक्सपान्सन गर्ने हो भने जस्तो 6%को इकोनोमिक ग्रोथ लिनलाई कम्तीमा पनि 12%को टु टाइम्स त क्रेडिट ग्रोथ हुनुपर्छ प्राइभेट सेक्टरको। अब टु टाइम्स ग्रोथ हुनको लागि हजुरले चाहिँ भनेअनुसार चाहिँ अहिलेको पुँजीले भ्याउँदैन, त्यस कारण चाहिँ अलिकति यसमा लिबरल हुनुपर्छ कि भनेर विभिन्न किसिमको प्रेसरहरू पत्र पत्रिकामा पनि राष्ट्र ब्याङ्कले अरू विकल्पहरू पनि खुला गर्ला भन्ने अबको मौद्रिक नीतिमा त्यो किसिमको आकलन भइरहेको छ। तर सैद्धान्तिक रूपमा हजुरले भनेको हुनुपर्ने त्यही नै हो। अब उनीहरूलाई हजुरले भनेको चाहिँ स्वतन्त्र उनीहरूको रिस्क एपिटाइट अनुसार, उनीहरूको कस्ट अनुसार, मार्केटमा अभाइलेबल फन्ड अनुसार, अब मार्केटको सेन्टिमेन्ट पनि हेर्नु पऱ्यो नि त। अहिलेको बेलामा चाहिँ जब राइट सेयर इस्यु गर्दा बित्तिकै चाहिँ ब्याङ्कमा चाहिँ मारामार लुचालुच हुन्छ भने राइट सेयर किन इस्यु नगरिदिने? अब फन्ड पनि उठ्यो अनि कस्ट पनि कम भयो। ब्याङ्कलाई चाहिँ तुरुन्तै यस्तो हरेक वर्ष प्रोफिटबाट घटाएर त्यहाँ रिजर्भ व्यवस्था स्पेसिफिक रिजर्भ पनि राख्न परेन। अनि सेयर होल्डरले पनि तुरुन्तै डिभिडेन्ड कमाएकोबाट खान पायो। फेरि पुरानै सेयर होल्डरले खान पायो। राइट सेयर लिने भनेको त पुरानो नै सेयर होल्डरले हो। अब त्यो इन्स्ट्रुमेन्ट नराम्रो होइन। अब किन चाहिँ यो राइट सेयरलाई बन्देज लगाएको कुरो बुझिएन। अब क्यापिटल पनि एकैचोटि 4 करोडबाट अब बन्देज लगाएको त मेरो चाहिँ अप्रिहेन्सन, मेरो बुझाइअनुसार चाहिँ विष्णु सरलाई कतिको थाहा छ, यो राष्ट्र ब्याङ्कले चाहिँ अब राइट सेयर इस्यु गर्दैन दिने भने सबै ब्याङ्कले पुँजी पुर्याउने भए, माथि जाने भए। एकैचोटि चाहिँ त्यो जुन 2बाट 8 ल्याइदियो, अनि त्यसपछि सबै ब्याङ्कहरूलाई चाहिँ तिमीहरूले राइट गर्न पाउन्न भनेदेखि जबरजस्ती चाहिँ मर्ज गर्नुपर्छ भनेर त्यो किसिमको प्रेसर दिनलाई राष्ट्र ब्याङ्कले चाहिँ यो राइट सेयरप्रति ऊ चाहिँ अलिकति अनुदार भएको कारण चाहिँ मेरो बुझाइ त्यो छ। अब हजुरको कस्तो छ?
नै अगेन फेरि हरि सर, यसमा के हो भनेर भन्दाखेरि कुन मैले मर्ज गर्ने कि नगर्ने, मर्ज गर्दाखेरि मैले त्यो इफेक्टहरू लिएर आउन सक्छु कि सक्दिनँ भन्ने कुराहरू, ब्याङ्कहरूले आफ्नो कस्टलाई कम गर्न फल्ने कुराहरू, यो भइदिएको के छ भन्दाखेरि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई माइक्रो लेभलको म्यानेजमेन्ट गरेको छ कि यो प्रब्लम त्यहाँ छ। न त उनीहरूलाई इन्स्ट्रुमेन्ट आफ्नो कुनै डेभलप गर्न दिन्छ, न त उनीहरूलाई आफ्नो तरिकाले ब्याङ्किङ डेभलपमेन्ट गर्न दिन्छ, ब्याङ्किङ प्रडक्ट्सहरू पनि ल्याउन दिँदैन होइन। तपाईँको फिसमा पनि बन्देज लगाइदिएको छ, कमिसन्समा पनि बन्देज लगाइदिएको छ, चारैतर्फबाट उसलाई चाहिँ अट्याकको अट्याक गरेको छ होइन। कमाउने भाँडो चाहिँ तिमीले चाहिँ त्यो लोनको भित्रको जुन चाहिँ लेन्डिङ र बरोइङ बिचको मार्जिन मात्रै तिम्रो कमाउने भाँडो हो, अरू कुनै भाँडो नै छैन भनेर त्यसरी पनि भनेको छ। र फेरि त्यो लेन्डिङ र तपाईँको डिपोजिट्स बिचको जुन चाहिँ स्प्रेडलाई पनि उसैले तोकेको छ। त भनेपछि हाम्रो यहाँ कमर्सियल ब्याङ्कको आवश्यकता कहाँ पर्यो भनेको के? त्यसो भए सबै सेन्ट्रल ब्याङ्कले टेक ओभर गरोस् न त। यदि माइक्रो म्यानेजमेन्ट लेभलमा पनि उसले इन्टरभेन्सन गर्ने हो, ब्याङ्कलाई इन्डिपेन्डेन्टली काम गर्न नदिने हो, तपाईँको क्यापिटल रेज गर्ने क्रममा पनि उसले आफ्नो बन्देज लगाएको छ, तपाईँको प्रडक्ट डिजाइनिङमा पनि बन्देज लगाएको छ, अनि त्यसपछि कस्ट कम गर्ने क्रममा पनि यदि यतिभन्दा तल कस्ट कम गर्न पाउँदैनस् है भनेर फेरि उसले चाहिँ फलानु फलानु ठाउँमा ब्याङ्किङ रिच हुनुपर्छ, फलानु ठाउँमा तपाईँको के अरे ब्रान्च खोल्नुपर्छ भनेर त्यहाँ पनि रेस्ट्रिक्सन लगाएको छ होइन। यी आदि सबै चिजहरूले गर्दाखेरि त ब्याङ्किङलाई त तपाईँको लगातार थिचिराखेको चाहिँ देखिन्छ। र ब्याङ्किङ थिचिनुको अर्थ के हो भनेर भन्नुहुन्छ भने if the bank cannot make the profit, economy cannot prosper. यो कुरा चाहिँ रियालिटी हो। यो कुरालाई चाहिँ नबुझिकन खालि चाहिँ ब्याङ्कमाथि मात्रै प्रेसर हाल्ने, ब्याङ्कमाथि माथि प्रेसर हाल्ने, यस्तो खालको कुराहरू उनीहरूको प्रफिटेबिलिटी घटाइदियो भने क्यापिटलमा प्रेसर पर्छ त, त्यो त बुझिएकै कुरा हो। भनेपछि प्रफिटेबिलिटी घटाउने काम पनि सेन्ट्रल ब्याङ्कले गरेको छ होइन। उनीहरू प्रपर तरिकाले प्रफिट मेकिङ गर्न दिएको छैन, त्यहाँ पनि बन्देज लगाएको छ। र हरेक चिजमा तपाईँको अब यतिसम्म कि ब्याजदर पनि तोकिदिने काम चाहिँ सेन्ट्रल ब्याङ्कले नै गर्छ। उसले ब्याजदर घटाउने कि बढाउने भन्ने कुरा मोनिटरी इन्स्ट्रुमेन्टबाट कन्ट्रोल गर्ने हो। डाइरेक्ट रूपमा इन्टरभेन्सन गरेर योभन्दा मासतिर ब्याज नजाऊ, भद्र सहमति गर, भद्र सहमति नगर, कहिले कहिले के कहिले के होइन, यी खालका चाहिँ निर्देशन्सहरू एक्चुअलमा ब्याङ्किङ सेक्टर्सको लागि घातक भइराखेको छ। र क्यापिटल रेज गर्ने क्रममा एभाइलेबल इन्स्ट्रुमेन्ट अहिले हुन्, तपाईँको त्यही डिभेन्चरलाई नै कन्भर्टिबल डिभेन्चरमा कन्भर्ट गर्न सकिन्छ। तपाईँको राइट सेयर चाहिँ अब राइट सेयरको प्र्याक्टिस के छ भनेर भन्नुहुन्छ भने मार्केट प्राइस 500 रुपियाँ छ, राइट सेयर चाहिँ तपाईँको 100 रुपियाँमा लिएर आउने। किन लिएर आउने हजुर? मेरो ब्याङ्कको पर सेयर भ्यालु 100 रुपियाँ हो र 500 रुपियाँ मार्केटले दिइराखेको प्राइसमा राइट सेयर मैले 450मा किन ल्याउन नपाउने, होइन? मार्केटमा चलिराखेको छ, मार्केटले प्राइस पे गरिराखेको छ, यदि मार्केटबाट चाहिँ एभाइलेबल हुन्छ भने किन मेरो 500 रुपियाँमा चलेको सेयर्सको चाहिँ मैले 400 रुपियाँमा एफपिओ लिएर आउन नपाउने, होइन? यी खालका सबै इन्स्ट्रुमेन्टहरू एलाउ गर्नुपर्ने हुन त अब त्यो राष्ट्र ब्याङ्कको मात्रै हुँदैन, फेरि तपाईँको राइट सेयर ल्याउने क्रममा फेरि यतापट्टि सेभोनको पनि रेस्ट्रिक्सन छ, होइन? उनीहरूलाई न त क्यापिटल रेज गर्ने इन्स्ट्रुमेन्टलाई इन्डिपेन्डेन्टली दिएको छ, न त तपाईँको ब्याङ्किङ बिजनेसमा चाहिँ इन्डिपेन्डेन्स दिएको छ। यसरी त तपाईँको ब्याङ्कलाई चाहिँ सखाप पार्ने काम चाहिँ तपाईँको राज्य संयन्त्र, तपाईँको रेगुलेटर्स सबैतिरबाट चाहिँ ब्याङ्कलाई अट्याक भइराखेको छ। यो कन्डिसन्समा कसरी चाहिँ इकोनोमिक ग्रोथ, प्रस्पेरिटी र क्रेडिट ग्रोथहरू चाहिँ कसरी गर्ने भन्ने कुराको चाहिँ अब ठुलो चिन्ता छ। यो चिजहरूलाई एड्रेस नगरिकन लगातार जुन चाहिँ कामहरू भइराखेको छ, यसले त तपाईँको नेपालको इकोनोमीलाई त कहीँ पनि लिएर जान्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्।
मुक्ति सर नमस्कार। मुक्ति सर स्वागत गरेँ है मुक्ति सर। फेरि पनि मुक्ति सर हजुरको केही छ भने राख्नु होला नि भइराखेको डिस्कसनमा। मुक्ति सर। विष्णु सर एउटा क्वेसन के, यो डिपोजिट्स हजुरको 6142 अरब जति नेपालमा नेपालको बिएफआइएस एबिसिडीसँग थोप्रिसकेको रहेछ होइन, लोनहरू मुभमेन्ट भइरहेको छैन अहिले, त्यो अब कतिचोटि त्यो भन्नु, यसको वे आउट चाहिँ डिपोजिट्सहरू किन यसरी कन्सट्यान्ट भयो, के अरे डिपोजिट्स चाहिँ all time high each day बनाउने, सिडी रेसियो एकदमै तलतिर गइराख्ने। अनि मैले अर्को जो पनि जोड्दिनँ होला विष्णु सर, ठिकै छ, इन्ट्रेस्ट रेट हजुरको एक ताका 16% पुगिसक्यो थियो, इन्ट्रेस्ट रेट त अहिले एभरेजमा हेर्ने हो भने 11.5देखि 12% छ, लोनको डिमान्डै क्रिएट भइराखेको छैन, 4-4% इन्क्रिज डिक्रिज हुँदाखेरि पनि हरि सरले पनि फेरि माइक खोल्नुभयो, दुईजना मध्ये एकजनाले। मैले फेरि क्वेसन रिपिट गरेँ, डिपोजिट्स यो समग्रमा म अलिकति भनिदिन्छु। डिपोजिट्स अहिलेको इतिहासमा हेर्ने हो भने नेपालमा अहिले 8,006 2024मा 6,241 अरब छ। यो 7/6/2024मा नेपालको अल टाइम हाई डिपोजिट 6,243 अरब थियो, त्यतिखेर लोन चाहिँ 5,131 अरब, सिडी रेसियो 80.022% थियो। मेरो क्वेसन के रह्यो भन्दाखेरि ठिकै छ, पहिला पहिला क्रेडिटहरू मुभ भइराखेको थिएन, लोनको इन्ट्रेस्ट रेट बढिराखेको थियो, 16%सम्म पनि पुगेको थियो, एभरेजमा 13.5भन्दा माथि थियो। अब त्यो इन्ट्रेस्टको रेट त तलतिर झारिसक्यो एउटा कुरा, त्यही पनि लोन मुभमेन्ट भइरहेको छैन। हरि सर, विष्णु सर, मैले दुइटालाई कुरा गरेँ, म त्यसपछि यो क्वेसन सेयर मार्केटसँग लिङ्क गराउँछु एकचोटि। विष्णु सर हजुर एन्सर ल, हरि सर गर्नुहुन्छ कि विष्णु सर?
त्यही त हजुरले भनेको चाहिँ यो ब्याजदर अझ पनि घट्ने ट्रेन्डमै छ। अब अहिले लिक्विडिटी चाहिँ मार्केटमा भएर हरेक ब्याङ्कहरूमा अब पर्याप्त चाहिँ तरलता भएको, डिपोजिट भएको कारणले अब हरेक महिना जुन चाहिँ रिभाइज गर्नुपर्ने हुन्छ इन्ट्रेस्ट रेट, अब असारको लागि यो मसान्तरसम्म गरिसक्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अलिकति अब यो घट्ने ट्रेन्ड जुन चाहिँ अगाडि वैशाख जेठमा घटिरहेको थियो, अब घटिसकेपछि बेस रेटमा पनि स्वाभाविक रूपमा यो 3 महिनाको चाहिँ मुभिङ एभरेज लिने हो बेस रेट भनेको, त्यो पनि चाहिँ बिस्तारै घट्ने क्रममै हुन्छ। त्यसले गर्दाखेरि कर्जा त अब अलिअलि सस्तो पनि हुँदै जान्छ र होम लोनहरू त सालाखाला कतिपय ब्याङ्कहरूको त ग्रिन फाइनेन्सिङ भनेर चाहिँ बेस रेटमा पनि आइसक्यो होइन। अब खालि चाहिँ ब्याज दरको कारणले मात्रै कर्जा बढ्ने भन्ने तर्क चाहिँ हुँदैन। जुन अहिले विष्णु सरले भन्नुभयो, कर्जा बढ्नको लागि चाहिँ मार्केटमा कन्जप्सन बढ्नु पऱ्यो, डिमान्ड बढ्नु पऱ्यो, डिमान्ड बढ्नलाई सबै उद्योग व्यवसायहरू फुल क्यापासिटीमा चल्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब सरकारले आन्तरिक ऋण लिएर रिकरिङ एक्सपेन्सेसहरू जस्तै यो तलब भत्तामा मात्रै खर्च गर्दाखेरि पनि अब 330 अर्ब अहिले आन्तरिक ऋण लिने भनेको छ, डोमेस्टिक मात्रै, बाह्य ऋण त छँदैछ। त्यो भएको हुनाले अब अलिकति ऋण पनि परिचालन चाहिँ त्यो विकास खर्चमा, क्यापिटल एक्सपेन्डिचरमा नभएसम्म अब यसले चाहिँ त्यस्तो किसिमको चाहिँ कर्जाको माग भत्तै बढाउने चाहिँ सम्भावना देखिँदैन हेर्नुहोस् होइन। त्यस कारण केही समय त चाहिँ यही नै उसमा जान्छ जस्तो लाग्छ मलाई यो साउनसम्म त।
त्यही त, पहिला त्यो इन्ट्रेस्ट रेट त ल ठिक त एक ताका 16%सम्म पुगिसक्यो। अनि हरि सर अर्को कुरा के, त्यो सिपिआई 4.4सम्म आएर ड्रप भइसकेछ होइन, हजुरको 8.35सम्म पुगिसकेको, तर हामी डेली बेसिसमा सामानहरू किन्न जाँदाखेरि त प्राइसहरू त घटेको त देखिँदैन नि त हरि सर, किन त्यो चाहिँ?
बेसिक कन्ज्युमर निड्स हुन्छ नि।
होइन, यसो हुन्छ त्यो प्राइस होइन, प्राइस इन्डेक्स निकाल्दाखेरि राष्ट्र ब्याङ्कको चाहिँ एउटा सर्टेन बास्केटमा कतिवटा गुड्सहरू राख्ने, अनि त्यसपछि निकाल्दाखेरि अस्ति एकचोटि चाहिँ यो गभर्नरलाई यो क्वेसन भएको थियो। के भएको थियो भने अब इन्फ्लेसनमा पनि तिमीहरूले नै मेजरमेन्ट गर्ने अनि कन्ट्रोल पनि तिमीहरूले नै गर्ने भनेपछि त मिलाएर गरिहाल्छौ नि भन्ने कुरा गर्दाखेरि अब त्यहाँ खासै क्वेसन चाहिँ गतिलो आएन। भनेपछि वास्तवमा यो चाहिँ यो सिपिआई मेजरमेन्ट, इन्फ्लेसन मेजरमेन्ट गर्ने अर्को इन्डिपेन्डेन्ट निकाय हुनुपर्छ र यसलाई कन्ट्रोल गर्ने भनेको राष्ट्र ब्याङ्क हो है। त्यो हिसाबले चाहिँ यहाँ एउटैलाई दिइसकेपछि के हुन्छ अब, उही के अरे बोक्सी पनि आफै झाँक्री पनि आफै भने जस्तो भयो नि त यहाँ त। त्यो हिसाबले चाहिँ अलिकति डाटामा पनि केही मेनिपुलेसन छ कि तपाईँको कुरा चाहिँ त्यहाँनिर भ्यालिड छ है।
हो, मैले त्यो हरि सरलाई यो बोल्न, हरि सर के अरे विष्णु सर, यसलाई मेरो क्वेसन नै एन्सरको अलिक राम्रोसित मैले हरि सरलाई राम्रोसित राख्न पाउँदिनँ कि हरि सर त अब प्रोफेसन पनि त्यही भयो।
हरिजी, अर्को एउटा कुरा मैले
विष्णु सर हजुर नै एन्सर गरिदिन्थ्यो, यो के भएको यो हजुरको सिपिआई इन्डेक्स गल्ती।
होइन, त्यो हरि सरले भनेको कुरा ठिक हो। अझै मलाई अर्को एउटा उसमा डाउट पनि छ। तपाईँको यो इकोनोमिक ग्रोथको डेटा चाहिँ कसले निकाल्छ हरि सर?
इकोनोमिक ग्रोथको त यता तथ्याङ्क विभाग र उसले यो स्ट्याटिस्टिकल ब्युरो र के अरे यो अर्थ मन्त्रालय। तर चाहिँ यो फेरि प्राइमरी डाटा फिडिङ गर्ने चाहिँ फेरि राष्ट्र ब्याङ्कले नै हो।
ओके।
यो जुन तल्लो तहमा गएर चाहिँ मार्केटबाट चाहिँ जुन प्राइमरी सोर्सबाट लिने भनेको राष्ट्र ब्याङ्क नै हो फेरि सर।
अब यही नै स्ट्रक्चरै
यसलाई अलिकति यो निकाय छुट्टै हुनुपर्छ एकदमै चाहिँ। यो छुट्टै नभएसम्म जतिसुकै कन्ट्राडिक्टरी आउँछ।
नमिलेको स्ट्रक्चर भयो क्या तपाईँको। इन्फ्लेसनको डेटा, प्राइस सम्बन्धी डेटाहरू, तपाईँको इकोनोमिक ग्रोथको डेटाहरू, अरू खालका चाहिँ तपाईँका इन्डस्ट्रियल प्रोडक्सन भयो, सर्भिस सेक्टर प्रोडक्सन भयो, यी सबै छुट्टा छुट्टै तथ्याङ्कहरू होइन, र अरू खालका डेटाहरू चाहिँ खासमा चाहिँ अर्कै निकायलाई नै दिनुपर्ने हो। तपाईँका त्यहाँ तथ्याङ्क शास्त्रीहरू, अर्थशास्त्रीहरू राख्नुपर्ने हो। र अहिलेको मेरो हिसाबले त नेपालको इकोनोमिक ग्रोथ चाहिँ कन्सटेन्ट प्राइसमा नै मेजर गरेको छ पक्कै पनि, मार्केट प्राइसमा त होइन।
प्रोड्युसर्स प्राइसमा होइन, उसले अब यस्तो छ, तथ्याङ्क विभागले गर्दाखेरि प्रोड्युसर्स प्राइसमा गर्छ। अब यिनीहरूले राष्ट्र ब्याङ्कको त मार्केट प्राइसमै हो।
अनि मार्केट प्राइसको डेटा र तपाईँको कन्सटेन्ट प्राइसमा त छुट्टा छुट्टै इफेक्ट परिहाल्यो नि त फेरि।
एकदम इन्फ्लेसनलाई त्यहाँ कन्सिडर गरिएन भने त हजुरको डाटै रङ हुन्छ नि। कहिलेकाहीँ त डिक्लाइन भइरहेको हुन्छ इकोनोमी, तर यसले ग्रोथ देखाइदिएको हुन्छ। अब भनौँ न इन्फ्लेसनभन्दा अब इन्फ्लेसन जति छ त्यहाँभन्दा कम ग्रोथ भनेको त एक्चुअली ग्रोथ होइन नि, त्यो त डिक्लाइन हो नि।
हो, त्यो डेक्लाइन भयो। यदि कन्सटेन्ट प्राइसमा हो भने चाहिँ स्टिल त्यो चाहिँ ग्रोथ हुन सक्यो।
होइन, त्यहाँ कन्सटेन्ट प्राइस र फ्याक्टर दुइटैको दिएको छ दिन त त्यो।
अब इन्फ्लेसन मार्केट प्राइससँग चाहिँ तपाईँको इकोनोमिक ग्रोथ गऱ्यो भने त तपाईँको इन्फ्लेसनभन्दा तपाईँको इकोनोमिक ग्रोथ कम छ भनेपछि त्यो त डेटा नै फ्याक्चुअल गलत भयो नि त। इकोनोमिक ग्रोथ त डिक्लाइनिङ स्टेजमा छ। अब त्यो एक्ज्याक्टली डाटा मार्केट प्राइसमा हो कि कन्सटेन्ट प्राइसमा हो भन्ने कुरा चाहिँ मैले अझै पनि बुझ्न सकेको छैन। त्यो डेटाको प्रस्तुति र त्यसलाई चाहिँ त्यो डेटाको फ्याक्ट चाहिँ कहाँबाट पाउने हो त्यो पनि मैले हेरेको छैन। अब पत्र पत्रिकाले रिपोर्ट गरे अनुसार मात्रै हेर्ने हो, राष्ट्र ब्याङ्कले पनि चट्ट लेखिदिएको मात्रै हुन्छ। त्यसको क्यालकुलेसन विधि के हो, विभिन्न तपाईँको ग्रोथका जुन चाहिँ फ्याक्टर्सहरू हुन्छन्, म्यानुफ्याक्चरिङले कति गर्यो, सर्भिसेसले कति गर्यो, कुन कुन ठाउँबाट कहाँ कहाँ कति ग्रोथ आएको छ, ती सबै चिजहरूको बाइफर्केसन पनि देखिएको हुँदैन। सिधै इकोनोमिक ग्रोथ यति भयो भन्ने देखाएको हुन्छ। Whether it is on the अब दुइटै हो भने फेरि दुइटै डेटा पब्लिस गर्नुपर्छ, मार्केट प्राइसमा पनि कन्सटेन्ट प्राइसमा पनि दुइटैमा पब्लिस गर्नुपर्छ। बल्ल हामी चाहिँ तथ्याङ्क हेर्ने मान्छेहरूले पनि त्यसको एनालाइसिस गरेर इकोनोमिक ट्रेन्ड कतापट्टि जाँदैछ भन्ने कुराको बल्ल हामीले चाहिँ म्याक्रो इकोनोमिक एनालाइसिस गर्न पाउँथ्यौँ। डेटाको एभाइबिलिटी चाहिँ नेपालमा लगभग लगभग छँदै छैन र उसले राष्ट्र ब्याङ्क या अर्को कुनै विभागले जे भनिदियो त्यसैलाई पत्याउनु बाहेक हामीसँग अर्को कुनै उपाय छैन। इकोनोमिक रियालिटी अर्कोतिर छ, डेटाले चाहिँ अर्कै चिजहरू बोलिराखेको छ। दुइटामा म्याच चाहिँ मैले कति पनि देखेको छैन।
यस्तो हजुरले भनेको चाहिँ यो करेन्ट प्राइस अब्सोल्युट फिगरहरू प्रायः जसो करेन्ट प्राइसमा, अब यो रिलेटिभ जुन चाहिँ ग्रोथहरू बेसिक प्राइस र त्यो पर्चेजर प्राइसमा दिन त अलिअलि त्यो छुट्याएर दिएको त हुन्छ। अब त्यो कतिको भर पर्दो छ त्यसमा पनि हेर्नु पऱ्यो। जुन अहिले मुकुन्दजीले भनेअनुसार चाहिँ एउटै निकाय भएको हुनाले अब उसैले गर्दाखेरि त्यहाँ फरक चाहिँ त त्यति रिलायबल भएन।
मुक्ति सरको अहिले पनि फोनमा हो क्या? सिपी सर हजुर बोल्ने हो, हजुर केही राख्न आँट्नु भयो भने राख्नु होला।
मैले त एउटा विद्यार्थीको हैसियतले टर्मिनोलोजीको बारेमा मात्रै सोध्न खोजेको सर। यो एउटा यो आचार्य सरलाई नि यो मौद्रिक क्षेत्रको सरकारमाथिको र निजी क्षेत्रमाथिको दाबी पनि ह्वात्तै बढेको जस्तो देखियो सर, होइन? यो भनेको चाहिँ यो कस्तो हो सर? यो सरकार आफ्नो लाइबिलिटीबाट अलिकति लाइबिलिटीमा डिसिप्लिन नभएको हो त्यसलाई भनेर बुझ्न सकिन्छ। उसले आफ्नो दायित्व पुरा नगरेर यो चाहिँ मौद्रिक क्षेत्रको सरकारमाथिको दाबी भनेको यो कस्तो हो सर यो?
सरकारमाथिको दाबी भनेको त सरकारले जुन चाहिँ यो ट्रेजरी बिलहरू जुन जारी गर्छ नि त्यो सरकारमाथि दाबी भयो नि त। अब यो सरकारको ट्रेजरी बिल कसले किनिदियो? सर्वसाधारण पब्लिकले किनिदियो, त्यस कारण सरकारमाथिको दाबी भयो। प्राइभेट सेक्टरको दाबी भनेको चाहिँ कहिलेकाहीँ अब सरकारले प्राइभेट सेक्टरले यो करहरू जुन पेएबलहरू हुन्छ नि सरकारलाई, अब त्यो चाहिँ सरकारले निजी क्षेत्रप्रतिको दाबी हो, फेरि उसले उसँग लिनुपर्ने बाँकी हो।
हजुर हजुर।
अब त्यो फेनोमेना भनेको सर्ट टर्ममा यति यति दाबी छ भनेर भन्न खोजेको, त्यसको चाहिँ ट्रेन्ड एनालाइसिस गरेपछि सरले भनेको अलिकति के कारणले यो दाबी बढेको घटेको के छ होइन, जहिलेसुकै चाहिँ यो
त्यही त भने सरकारले चाहिँ आफूले जस्तो चाहिँ एउटा मैले इक्जाम्पल दिएँ सरलाई, सर सरी है बिचमा रोकेँ, जस्तो इन्सुरेन्स सेक्टरहरूमा पनि त्यस्तै सरकारले चाहिँ आफूले चाहिँ कमिट गरेको सम्झौतै गरेको रकम चाहिँ नदिएर अहिले इन्सुरेन्सहरूको चाहिँ उसले कति 50% भनेको थियो के अरे होइन, अलिकति मात्रै त्यो पुरा दिन सकेको छैन होइन अझैसम्म पनि। मैले चाहिँ त्यस्तो बुझेको थिएँ। अनि मौद्रिक क्षेत्रको पब्लिकमाथिको दाबी भने कस्तो हो सरले भन्नुभएको त्यो डिभेन्चर?
हो एकदम। अब हजुरले भनेको चाहिँ जस्तै मैले अहिले हजुरकै क्वेसनलाई यहाँ एन्सर जुन तपाईँलाई मैले दिएको थिएँ, जस्तै चाहिँ यो सहुलियतपूर्ण कर्जाको मैले भने नि पोहोर सालको पुस मसान्तबाट सरकारले दिएको छैन, तर सबै ब्याङ्कहरूले government claim receivable to from government भनेर राखेको हुन्छ नि त, त्यो चाहिँ सरकारमाथिको दाबी भयो होइन।
हजुर
अब सरकारलाई तिर्न पर्ने भ्याटहरू अब निजी क्षेत्रले दाखिला गरेको छैन भने फेरि निजी क्षेत्रमाथिको दाबी भयो होइन। त्यस कारण चाहिँ हजुरले भनेको जुन चाहिँ इन्सुरेन्सको कुरा गर्नुभयो, उसले अरू अन्यत्र दिनुपर्ने चिजहरू नदिएको होला होइन।
त्यो
त्यस कारण यो जस्तै ठेकेदारहरूको पैसा पनि त्यसले जनाउँछ, काम गराइसक्यो, बिल पेस भइसक्यो, तर उसले दिएको छैन भनेपछि त सरकारमाथिको दायित्व भयो, दाबी भयो होइन।
हजुर। अँ
अब जो माथि दाबी हुन्छ त्यसको फेरि दायित्व भयो भनेपछि सरकारी दायित्व बढ्दै जानु भनेको पनि अब यसले के हुन्छ, इकोनोमी चलायमान गराउँदैन, बरु चाहिँ सरकारले एडभान्स दिनु पऱ्यो क्या दाबी, त्यसले दायित्व राख्नभन्दा पनि सरकारले बरु निजी क्षेत्रहरूलाई खुरुखुरु चाहिँ ल यो पुलको काम गर, यो ठेक्काको काम गर, बरु चाहिँ तिमीले 20% पेस्की लैआऊ भनेदेखि त उसले के गर्छ, 20% ल्याएर ब्याङ्कमा राखेर विभिन्न ठाउँमा चाहिँ सिमेन्टलाई पेस्की दिन्छ, डन्डीलाई दिन्छ, अनि त्यहाँको उत्पादन बढ्छ, फेरि रोजगारी बढ्छ, त्यसरी चाहिँ बढाउने हो।
अँ अँ
झन् यो सरकारप्रतिको दाबी बढ्दै बढ्दै जाने भने त सरकार असक्षम छ भन्ने भयो। अब त्यो कुरा त हेर्नुहोस्, अब आजको डाटाले पनि चाहिँ सरकार नै घाटामा छ क्या, पब्लिक फाइनेन्सिङ घाटामा छ भनेको सरकारको आम्दानीभन्दा खर्च बढी छ होइन।
हो, मैले त्यही भन्न खोजेँ। हो।
त्यो बढी खर्चलाई परिपूर्ति गर्नलाई आन्तरिक ऋण र बाह्य ऋण लिन पर्यो। अब यो मात्रै होइन, आज हजुरले चाहिँ युनाइटेड नेसनको चाहिँ यो ग्लोबल डेट क्राइसिस भनेर एउटा रिपोर्ट निकालेको छ, संसारै चाहिँ यो ऋणमा डुबेको छ अरे क्या संसारका देशहरू। भनेपछि अब यी शासक वर्गहरूले सबै व्यक्तिसँग चाहिँ कर्जा लिने, पब्लिकसँग लोन उठाउने, अनि आफू आनन्द चाहिँ ठुल्ठुलो चाहिँ ऐस आराम गर्ने भनेपछि यो त हाम्रो मात्रै रहन्छ। यो अविकसित देशहरूमा त 60% चाहिँ तपाईँको सरकारी ऋण रहेछ टोटल जिडिपीको। भनेपछि यो चाहिँ संसारभरिको ट्रेन्ड हो। भनेपछि अब ऋण भनेको पनि के हो त भन्दाखेरि चाहिँ जसले सक्छ त्यसैले खान्छ, हेर्नुहोस् है। अब यसो हेर्दाखेरि सरकारले पनि अब सरकार पनि सहकारी जस्तो भइसक्यो, अब हाम्रै पैसा खाने, हामीलाई चाहिँ काम नगर्ने भयो।
सर मैले त्यही कुरै चाहिँ इङ्गित गर्न खोजेको हो। सरकार चाहिँ आफै अविश्वसनीय हुँदै गयो अनि अविश्वसनीय हुँदै गएर ऋण खाने, ऋण नतिर्ने, अब चाहिँ ब्याङ्कहरूबाट लिने, दिनु आफ्नो दायित्व पुरा नगर्ने। मैले यहाँ अर्को कुरा नि के जोड्न खोजेको भने यस्तो अवस्थामा त सरकारले एकदम अलोकप्रिय निर्णयहरू पनि लिएर खर्च कटौतीको उपायहरू चाहिँ खोज्नुपर्ने होइन। जस्तो उदाहरणको लागि संसद विकास कोषका कुराहरू भए, सरकारी मन्त्रीहरूले गर्ने खर्च, बरु कर्मचारीकै तलब, अब पेन्सनर अब जस्तो म एउटा पेन्सनर भए त्यो खर्च कटौती, सामाजिक सुरक्षा, यो वृद्ध भत्ता, अनेक उपायहरू त भन्नु अहिले मैले देखेका अन्य उपायहरू होलान्। अब चाहिँ यो महँगा महँगा चाहिँ यो ऐस आरामका कुराहरूमा, वैदेशिक भ्रमणका कुराहरूमा खर्च कटौती गर्ने त क्षेत्रहरू त धेरै छ। त्यस्ता कुराहरूमा गरेर खर्च कटौतीको प्रोग्राम सरकारले ल्याएको त जस्तो कहिले पनि देखिँदैन। जहिले पनि बजेटको आकार सकेसम्म थोरै थोरै भने नि वृद्धि गर्दै लगेर प्रोग्रामहरू थप्दै लाने गरेको छ। यो चाहिँ यतापट्टि चाहिँ ध्यान जानुपर्ने होइन र सर?
अब हजुरले भनेको चाहिँ म्याक्रो लेभलमा अब हेर्दाखेरि एकदम ठिक हो। तपाईँले चाहिँ आज बिहान समाचार सुनेको भए त्यो ब्राजिलको अस्ति भर्खर निर्वाचित चाहिँ राष्ट्रपतिले मिलोनी हो कि के हो, त्यसले चाहिँ म 40% चाहिँ सरकारी कर्मचारीहरूको खर्च कटौती गर्छु भने चाहिँ जस्तोसुकै अप्रिय निर्णय भयो भने म गर्छु, डाइरेक्ट भिटो लगाएर भने भनेको छ। भनेपछि हजुरले भनेको चाहिँ खर्च कटौती भन्नाले फजुल खर्चहरू कटौती गर्दै जानु पर्यो र चाहिने खर्चहरू त पुगेन भने पनि ऋण लिएर पनि गर्नु पर्यो है।
हो, गर्नु पर्यो हो।
जसले गर्दाखेरि चाहिँ त्यहाँ त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले जिडिपी बढाउँछ भने चाहिँ त्यसलाई ऋण लिएर पनि गर्नु पर्यो। यहाँ उल्टो के भयो भन्दाखेरि चाहिँ जुन गर्नुपर्ने खर्चहरू चाहिँ हामीले बजेट छुट्याएको पनि गर्न सक्दैनौँ, फेरि गर्न नपर्ने ठाउँमा चाहिँ हामी फेरि यस्तै चाहिँ यो आन्तरिक ऋण लिएर पनि अब कर्मचारीको तलब रोक्न त भएन, संसदको तलब रोक्न भएन, होइन? त्यो किसिमको चाहिँ अहिलेको ट्रेन्ड हेर्दाखेरि हाम्रो जिडिपीको साइज र यो आन्तरिक तथा बाह्य ऋणको साइज तपाईँले विगत 10 वर्षको चाहिँ हिस्ट्री, त्यसपछि 5 वर्षको हिस्ट्री, ट्रेन्ड एनालाइसिस, संसारको ट्रेन्डहरू हेर्दाखेरि हाम्रो चाहिँ त्यो अलिकति चाहिँ त्यो धान्न नसकिने किसिमले, सस्टेन गर्न नसकिने किसिमले अगाडि गएछ। हजुरले भनेको चाहिँ एकदम यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू हो। तपाईँको लजिक एकदम 100% चाहिँ म एग्री गर्छु हजुरको।
हुन्छ मुकुन्द सर, ल भयो।
हेलो वर्षमान सर, नमस्कार। वर्षमान सर, हजुरको केही छ भने राख्नु होला त प्लिज। उपेन्द्र सर आउनुभएको थियो, कता जानुभयो फेरि? ओके, उपेन्द्र सर, हजुरको केही छ? नमस्कार है उपेन्द्र सर, हजुरको केही छ भने राख्नु होला है प्लिज। फेरि निस्किनु झर्नुभयो त के हो?